विगत 40 वर्षदेखि सत्तामा रहेका आयातोल्लाह अली खामेनेई इरानका सबैभन्दा शक्तिशाली व्यक्ति हुन्। सेना र न्यायपालिकादेखि सञ्चार माध्यमका शक्तिशाली निकायमा अनि निर्वाचनमा कसले उठ्न पाउँछ भन्ने कुरामा पनि उनको नियन्त्रण छ। आफ्ना वरिपरि निष्ठावान समर्थकहरू भएकाले उनको निर्णयमाथि हतपत प्रश्न उठ्दैन। विरोध प्रदर्शन भएमा सोझै उनको निर्देशन मान्ने रेभोल्युसनरी गार्ड र प्रहरीले दमन गरिहाल्छन्। इस्लामिक गणतन्त्र इरानका संस्थापक आयतोल्लाह रुहोल्लाह खोमेनीको 1989मा निधन भएपछि उनी सत्तामा पुगेका हुन्। सन् 1979को इस्लामिक क्रान्ति अघि तात्कालिक राजाको शासनकालमा खामेनेई धेरै वर्ष गुप्तवासमा वा कारागारमा बसे। खामेनेई सन् 1981मा खोमेनीको शासनकालमा राष्ट्रपति बने। खामेनेई हतपत विदेश भ्रमणमा जाँदैनन् र उनी मध्य तेहरानमा एउटा हाताभित्र श्रीमतीसहित बस्ने बताइन्छ। केही साता यता इरानमा चर्किएको विरोध प्रदर्शनमा सयौं मानिसको मृत्यु भएको ठानिएको छ। खामेनेईले प्रदर्शनकारीहरूलाई उपद्रवकारीको संज्ञा दिँदै तिनले अमेरिकाका राष्ट्रपतिलाई खुसी बनाउन खोजेको आरोप लगाएका छन्।